दर्शकवृन्द नमस्कार। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले समाजका विभिन्न तह र तबकामा रहेका व्यक्तित्वहरूसँग छलफल र बहस गरिरहेका छौँ। आजको संस्करणमा हामी प्रदेशको विषयमा मुलुक नयाँ संरचनामा प्रवेश गरेपछि प्रदेश 7वटा प्रदेशको निर्वाचन सम्पन्न भयो। यो निर्वाचन सम्पन्न भएको पनि 3 वर्षभन्दा बढी समय व्यतीत भइसकेको छ। यो 3 वर्षमा प्रदेश सभाका सदस्यहरूले के गरिरहेका छन्? प्रदेश यो मुलुकको लागि आवश्यक छ कि छैन? प्रदेशले विकास निर्माणको संरचनामा के गरिरहेको छ? यी र यस्तै विषयमा आजको संस्करणमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ बागमती प्रदेशका माननीय सदस्य प्रकाश श्रेष्ठ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। मान्यज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले यो 3 वर्षको दौरानलाई हेर्ने हो भने प्रदेशको औचित्यता तपाईँहरूले स्थापित गर्न सक्नुभएको हो?
यो पूर्ण रूपमा सफल भएको छ।
के कारणले?
मुलुक संहितामा गइसकेपछि विकास निर्माण र समृद्धिको कुरामा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। समृद्ध नेपाल सुखी नेपाली जुन हाम्रो नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीको जुन खालको एउटा मार्गचित्र थियो, त्यस अन्तर्गत चाहिँ यो संहिताले चाहिँ वास्तवमा मुलुक समृद्धि र विकासमा अगाडि बढाउने काम गरेको छ। संहिता नचाहने तत्त्वहरू जो विकास निर्माणको विरोधी र उहाँहरूले चाहिँ के कुरा सोध्नु भएर यो भनेको भन्ने कुरा एउटा चाहिँ यो व्यवस्थालाई नै एउटा खतम पार्ने हिसाबले, बिगार्ने हिसाबले मुलुकको समृद्धि र विकास नचाहने तत्त्वहरूले चाहिँ यो चाहिँ अफवाह फैलाएको मात्रै हो।
जस्तो संविधानको केही अनुसूचीहरूले साझा अधिकारको विषयमा प्रश्न पारेको छ, कुन त्यो साझा अधिकार प्रदेश, सङ्घ र स्थानीय तहको साझा अधिकारको रूपमा आएको अधिकार बीच सङ्घ र प्रदेशको तानातान भएको पाउनु भएको छ कि छैन?
तीन तहको सरकारलाई अहिले हामी जुन संवैधानिक अधिकार जुन अहिले प्राप्त चाहिँ दिएको छ, प्राप्त गरेको छ, तीन तहको सरकार आफ्नो आफ्नै अधिकार क्षेत्र छ। कुनै अधिकार साझा छ, कुनै अधिकार आफ्नो आफ्नो अधिकार क्षेत्र छ। भनेपछि यो साझा अधिकार भएको विषयमा त्यो खालको अलिकति यो व्यवस्थापन गर्ने, निर्माण र कार्यान्वयन गर्ने कुरामा अलिकति अलमल भएको देखिए मात्रै हो। तर त्यसमा पनि अलिकति यो साझा अधिकारमा पनि ऐन कानुन बनेपछि त्यसमा यो अभ्यासमा गइसकेपछि चाहिँ त्यसमा अलमल चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
तपाईँ बागमती प्रदेशको मान्य सांसद, तपाईँको आफ्नै निर्वाचन क्षेत्र पनि छ नि, काठमाडौँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 7 ख को तपाईँ प्रदेश सदस्य। अब यो विकास निर्माणको हिसाबले हेर्दा तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा के गर्नुभएको छ?
पहिलो पटक यो संहितामा मुलुक गइसकेपछि प्रदेश सभाको निर्वाचन भए पश्चात यो प्रदेश सभा जुन प्रदेश सरकार भनेको नितान्त नयाँ अभ्यासमा पहिलो बनेको सरकार हो। हामी जो स्थानीय निकायमा अभ्यास गरेका हामीले थियौँ र केन्द्रीय सरकार त हिजोदेखि नै धेरै वर्षदेखि यो अभ्यासमा आएको सरकार हो र स्थानीय सरकार पनि धेरै वर्षदेखि अभ्यासमा आएको सरकार हो। भने प्रदेश सरकार त भर्खरै नयाँ हो, नौलो हो। जब संहितामा मुलुक गइसकेपछि प्रदेश सभाको निर्वाचन भइसकेपछि हामी बागमती प्रदेशमा नेकपा अब एमालेको अब बहुमत सहितको जुन हामी निर्वाचित भयौँ र बहुमत सहितको सरकार नेकपा एमालेको बनिरहदाखेरि पार्टी एकीकरण भइसकेपछि माओवादी केन्द्र र नेकपा एमाले एकीकरण भइसकेपछि नेकपा भयो। नेकपा भइसकेपछि हामी सत्तामा सँगै नै थियौँ र अहिले फेरि एउटा राजनीतिक परिस्थिति सिर्जना भएको छ, जसमा अहिले पूर्ववर्ती नेकपा एमाले नेकपा माओवादी नै भएको छ। अहिले नेकपा एमालेकै बहुमतको सरकार हामी बागमती प्रदेशमा छौँ। र
यो विषयमा म कार्यक्रमको पछिल्लो खण्डमा कुरा गर्छु मान्यज्यू। मैले अहिले सोधिरहेको विषय के हो भने तपाईँको निर्वाचन क्षेत्रमा पूर्वाधारको हिसाबले, शैक्षिक पूर्वाधारको हिसाबले, स्वास्थ्यको पूर्वाधारको हिसाबले तपाईँले निर्वाचन लड्दै गर्दा जनतालाई देखाउनु भएको आश्वासन कति पुरा गर्नुभयो?
यसमा निर्वाचनको बेलामा जब म जनताको घर घरमा हामी पुगेका थियौँ, म गएको थिएँ। हामी सङ्घीय सांसदको उम्मेदवार र प्रदेश सांसदको उम्मेदवारको रूपमा हामी गएको थियौँ। हामीले वाम गठबन्धनको तर्फबाट प्रतिबद्ध गरेका घोषणापत्रका लिखित दस्तावेज हामीले जुन गरेका थियौँ, प्रतिबद्ध गरेका, कमिटमेन्ट गरेका, जुन जनताको बिचमा हामीले घोषणा गरेका विकास निर्माणका विषयमा तपाईँ सडकको कुरा गर्नुहोस्, खानेपानीको कुरा गर्नुहोस्,
र सडकको विषयमा के गर्नुभयो?
सांस्कृतिक सम्पदाको कुरा गर्नुहोस्, दिगो पर्यटन विकासको कुरा गर्नुहोस्, सामाजिक क्षेत्रको विकासको कुरा गर्नुहोस्, स्वास्थ्यको विकासको कुरा गर्नुहोस्, शिक्षाको कुरा गर्नुहोस्, यी समग्र हामीले प्रतिबद्ध गरेका विषयमा मलाई पूर्ण रूपमा विश्वास पनि थियो त्यो बेलामा म गर्न सक्छु, म निर्वाचित भए नि गर्न सक्छु भन्ने विश्वास पनि थियो, मैले विश्वास पनि दिलाएको थिएँ। तर आज साँच्चै भन्नुपर्दाखेरि यो काममा यो प्रतिबद्ध गरेको कुरा काममा चाहिँ लगभग सबै क्षेत्रमा मैले यो विकासको कुरालाई छुने काम, टच गर्ने काम चाहिँ गरेको छु। कुनै मध्यकालीन योजनाहरू छ,
सडकको कुरा गरौँ, सडक चाहिँ कति प्रतिशत काम सम्पन्न भएको छ? अहिले पनि तपाईँको निर्वाचन क्षेत्रमा हेर्ने हो भने काहीँ धुलै काहीँ हिलै छ, होइन? यो त छ नि यो अवस्था त, यसलाई के पुरा गर्न सक्नुभयो त?
यसमा यस्तो छ, हामीले भनेका थियौँ त्यस बेला मेरो निर्वाचन क्षेत्रमा काठमाडौँ 7-2 मा मेरो कार्यकालभित्र जनताले धुलो र हिलोको चाहिँ मुक्त सडक पाउनेछ र सहज र सरल रूपमा चाहिँ यातायातको सुविधा पाउनेछ र कार्यकालमा चाहिँ धुलोविहीन सडक हामी बनाउँछौँ, सबै सडकलाई स्तरोन्नत गरेर एउटा चाहिँ नमुना सडक बनाउँछौँ भनेर हामीले घोषणा गरेका थियौँ। र त्यसमा सँगै हाम्रो माननीय रामवीर मानन्धर र प्रदेशमा म निर्वाचित भएपछि हामी दुईजनाको पनि सल्लाह हाम्रो भयो र उहाँ अहिले यो एउटा हामी भाग्यमानी पनि छौँ। अहिले उहाँ सहरी विकास राज्यमन्त्री हुनुहुन्छ र उहाँ सहरी राज्य विकास मन्त्री भइरहँदाखेरि उहाँको चाहिँ मन्त्रालयको काम पनि सडकमा धेरै केन्द्रित हुन्छ।
मन्त्री हुनुहुन्छ, राज्यमन्त्री हुनुहुन्छ,
सहरीकरण विकास गर्नेमा केन्द्रित हुने मन्त्रालय हामीले पाएका छौँ 7 नम्बर क्षेत्रले भन्दाखेरि मलाई लाग्छ काठमाडौँ 7-2 मात्रै होइन, काठमाडौँ निर्वाचन सिङ्गो निर्वाचन क्षेत्र 7 नै अहिले बेसी हाम्रो सबैभन्दा बढी बजेट चाहिँ सडकमै हाम्रो खर्च भइरहेको छ। र तपाईँले भर्खरै भन्नुभयो नि धुलो छ हिलो छ भन्नुभयो, त्यो कुरा साँचो हो, किनकि हामीले यो काममा बजेट सुरु गरेका छौँ। अब वाल लाउने काम सुरु भइरहेछ, ग्राभलिङ गर्ने काम सुरु भइरहेछ, सडक फराकिलो गर्ने काम सुरु भइरहेछ। त अब सडक फराकिलो भइसकेपछि, ग्राभलिङ भइसकेपछि, ढल हालेपछि, ड्रेन बनाइसकेपछि अनि बल्ल सडक कालोपत्र हुने हो।
दिगो विकासमा लक्षित हुनुहुन्छ, दिगो विकास।
अब यही हो। अब हामीले आज कालो जस्तो सडक छ त्यस्तै कालोपत्र गऱ्यौँ भने यसमा तपाईँको अब यो एक वर्षमै सकिने होला, तर हामीले त्यो सोचेनौँ र हामीले भनेका छौँ मुख्य सडकहरूको मापदण्ड नगरपालिकाले सरकारले चाहिँ टोकेको मापदण्डमा हामीले एउटा दिगो चाहिँ विकासलाई चाहिँ टिक्ने गरी अब यो सडकहरू बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो अभियान चलाएको भएर अब कमसेकम पनि मापदण्ड अनुसारको सडक निर्माण गर्दाखेरि सबै कुरालाई ध्यान दिनुपर्छ।
अब खानेपानीको स्थिति के छ?
अब खानेपानीको सवालमा हामीले निर्वाचनको बेलामा भनेका थियौँ एक घर एक धारा, र त्यसमा पनि सहुलियतमा पानी खुवाउने हामीले भनेका थियौँ। र अहिले म दावाका साथ भन्न सक्छु आम मेरो क्षेत्रका चाहिँ उपभोक्ता जनसमुदायलाई मैले निर्वाचनको बेलामा खानेपानीको विषयमा कमिटमेन्ट गरे, प्रतिबद्ध गरेका कुराहरू यदि मैले त्यो कार्यक्रममा जुन समावेश मैले गरेको छैन भने तपाईँले घोषणापत्र पत्र लिखित दस्तावेज पल्टाएर हेर्नुहोस्। र मैले मेरो 6वटा वडामा मैले सबै वडामा 6वटै वडामा चाहिँ मैले योजनाहरू समावेश गरेको छु, यो काम सुरु भएको छ, अब सुरु हुँदैछ, धेरैको घरमा पुगिसकेको छ।
सबैको घरमा धारा पुगेको छ। जस्तो तपाईँको निर्वाचन क्षेत्र रिङ रोड चक्रपथभन्दा बाहिर पर्छ। अहिले मेलम्ची खानेपानी आयोजना रिङ रोडभित्र सञ्चालन भएको छ। कतिपय त्यो रिङ रोड वारी परेका जनताले खान पाउने तपाईँकै नगर, तपाईँकै निर्वाचन क्षेत्रको पारी परेका जनताले मेलम्चीको खानेपानी नपाउने अवस्था छ। यसलाई चाहिँ एड्रेस गर्नु भएको छैन।
अनि यस्तो छ, अब काठमाडौँ महानगरपालिकासँग जोडेको मेरो क्षेत्र पर्छ। अब काठमाडौँ महानगरपालिका 15 वडा र 16 वडा मेरो जोडेको भएर अब महानगरपालिकामा मेलम्चीको स्वाभाविक रूपमा त्यो कुराहरू योजनामा परिसकेको छ, त्यहाँ खानुहुन्छ उहाँले। भनेपछि नागार्जुनको 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा खानेपानी व्यवस्थापनको गर्नको लागि उपभोक्ता समितिहरू छ, आयोजनाहरू छ। त्यसमा प्रदेश सरकारको तर्फबाट अब आवश्यक बजेटहरू हामीले विनियोजन गरेर व्यवस्था गरिरहेका छौँ। अब
अब तपाईँले अघि पनि भन्नुभयो यो अब अलि यो विकास निर्माणबाट अलिकति ऐन कानुन जुन देशलाई चाहिने प्रदेशलाई चाहिने ऐन कानुनको कुरा गरौँ। तपाईँहरू निर्वाचित भएर गएको 3.5 वर्षभन्दा बढी समय व्यतीत हुन लागिसक्यो। यो बिचमा कतिवटा ऐन बनाउनु भयो?
अलिकति योभन्दा अलिकति म खानेपानीमै अलिकति म यो चाहिँ अहिले सबै यो जनसमुदायले हेर्ने यो कार्यक्रम भएको कारणले गर्दा नागार्जुनको 2 नम्बर वडा, नागार्जुनको 3 नम्बर वडामा अलिकति खानेपानीको व्यवस्थापन हामीले सोचे जस्तो हामीले सफलता प्राप्त गर्दै गएका छौँ। र नागार्जुनको 1 नम्बर वडा जहाँ हाम्रोले काठमाडौँकै एउटा नमुना सहर जग्गा विकास आयोजना सम्पन्न गरेर एउटा व्यवस्थित सहर भएको छ, त्यो व्यवस्थित सहर भएको जुन यो स्थानमा अहिले खानेपानीको अलिकति अभाव त्यो क्षेत्रमा छ र त्यो क्षेत्रमा खानेपानी अभावलाई मध्यनजर गर्दै मैले निर्वाचनको बेलामा पनि भनेको थिएँ, यो व्यवस्थित सहर एकीकरण भएको ठाउँमा चाहिँ अब खानेपानी चाहिँ डिप बोरिङ गरेर होइन कि मुहानकै पानी खुवाउँछौँ। त्यो मुहानको पानी खुवाउने चाहिँ मसँग त्यो ठाउँ स्रोत छ र त्यो म गर्छु भनेर मैले प्रतिबद्धता जाहेर गरेको थिएँ। र गत वर्षको बजेटमा डिपिआर हामीले बनायौँ र यस वर्षको बजेटमा हामीले बजेट समावेश गरेका छौँ। र एक मुहानको हामी महेश खोला, अँधेरी खोलाको पानी चाहिँ हामीले चाहिँ रामकोट नागार्जुनको 6 नम्बर वडा र नागार्जुनको 1 नम्बर वडामा चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ हामीले केन्द्रीय बजेटमा समावेश गरेका छौँ र डिपिआर सम्पन्न भएको छ। र मलाई विश्वास छ यसमा नागार्जुन नगरपालिका, सिङ्गो नगरपालिका 6 नम्बर वडा र 1 नम्बर वडाका चाहिँ उपभोक्ताहरूले चाहिँ यो योजना सम्पन्न भयो भने यो कुरा पनि पुरा हुन्छ जस्तो लाग्छ मलाई।
अब यो विकास निर्माणको कुरा भयो, तपाईँहरू बागमती प्रदेशको माननीय सांसद, अब यो बागमती प्रदेशले चाहिँ आफ्नो प्रदेशभित्र बनाउनु पर्ने ऐन कानुनहरू कतिवटा बनायो?
अब बागमती प्रदेशले अहिलेसम्म कम्प्लिट कानुन 59वटा चाहिँ प्रमाणीकरण भएको छ र एउटा सडक सम्बन्धी कानुन चाहिँ अब छलफलमा अस्ति भर्खर टेबल भएको छ। 59वटा कानुन बनाएको मध्येमा मैले अहिले तपाईँले भन्दै नि, सङ्घीयतामा मुलुक गइसकेपछि तीन तहको सरकारको आफ्नो आफ्नो कार्यक्षेत्र, यो ऐन कानुन बनाउने कार्यक्षेत्र छ। त्यो कार्यक्षेत्र अन्तर्गत स्थानीय तहको कतिवटा कानुन बनाउनु पर्ने अधिकार, प्रदेशको कतिवटा बनाउनु अधिकार र सङ्घको कतिवटा बनाउनु अधिकार र त्यसमा पनि साझा अधिकारहरू छ। साझा अधिकारको विषयमा समन्वयकारी भूमिका निर्वाह हुनु पर्यो। अब स्थानीय तह र प्रदेशकोमा स्थानीय तह र प्रदेशको हुनु पर्यो, सङ्घ र प्रदेशकोमा सङ्घ र प्रदेशको हुनु पर्यो। त्यो खालको कानुनमा अब समन्वय गरी मात्रै निर्माण हुने कुराहरू त्यो हुँदैछ भने एकल अधिकार क्षेत्रभित्र भएको कानुनमा चाहिँ हाम्रो बागमती प्रदेशले 59वटा कानुन बनाएको छ। त्यो कानुन चाहिँ अहिले प्रयोगमा जस्तै अब ल्याउने कुरामा चाहिँ त्यसमा कमी कमजोरी अब प्रदेशले निर्माण गरिदिएपछि त्यसको प्रयोग गर्ने भन्नेको त तपाईँको स्थानीय सरकारले प्रयोग गर्नु पर्यो होइन, त्यो आफूले पनि बनाउनु पर्यो, स्थानीय सरकारहरूले पनि, नगरपालिका गाउँपालिकाहरूले। त्यसपछि त्यसको चाहिँ व्यवहारिक प्रयोग भएपछि जनताले चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ महसुस हुने खालको होइन, सजिलो हुने महसुस हुने खालको चाहिँ सङ्घीयताले प्रयोग गरेको ऐन कानुनलाई प्रयोग गर्न पाए पो सङ्घीयताको चाहिँ एउटा चाहिँ मर्म र भावना बुझ्ने हो नि त।
त्यही त मान्यज्यू,
जब अहिले सङ्घीयतामा गइसकेपछि सङ्घीयताको भावना मर्म अनुसारको काम चाहिँ कसरी भइरहेछ भन्ने कुरा चाहिँ त्यो प्रयोग गर्ने कुराले बुझ्ने हो नि त।
त्यही त प्रयोग र कार्यान्वयनले के गर्दो रहेछ भने मान्यज्यू, जनता के भन्छन् भन्दा जतिसुकै राजनैतिक व्यवस्था बदलिए पनि जनताको अवस्था जस्ता तस्तै भयो। भन्नुको मतलब जनता अहिले पनि भोकै छन्, नाङ्गै छन्, रोजगारी छैन, स्वास्थ्यमा उपचार पाइरहेका छैनन्। यसको लागि चाहिँ प्रदेश सरकारले के सोचेको छ?
छ तपाईँको हामी दावाका साथ भन्छौँ, बागमती प्रदेशले भौतिक संरचनाको विकास सँगसँगै एउटा आमूल परिवर्तन गर्ने यो भौतिक संरचना विकास सँगसँगै सामाजिक विकास कार्यक्रम पनि अगाडि बढाएको छ।
तपाईँकै पार्टीको सरकार छ, रोजगारी कति बढ्यो बागमती प्रदेशमा?
तपाईँलाई रोजगारमुखी कार्यक्रम पनि अगाडि बढाएको छ। तपाईँको अब यो अलिकति भनौँ न, अब हामीले भन्न पाइरहेको छैन, हामीले काम गरेका छौँ व्यवहारमा, तर कति कुराहरू जनताले त्यो कुराहरू बुझिरहेको छैन। किनकि हामीले भन्न पनि अब ठाउँ ठाउँमा गएर हामीले भाषण गर्दाखेरि भन्छौँ, तर आज यो मिडियामा भन्दाखेरि धेरै जनसमुदायले हेरेर हुन्छ नि त। यो हेर्ने कुरा त अब उहाँले बुझ्नुहुन्छ भनेपछि अहिले रोजगारको कुरा गर्नु पर्दाखेरि प्रदेश सरकारले, बागमती प्रदेशले अहिले युवाहरू, महिलाहरू होइन, विदेशबाट फर्केका युवा महिलाहरूलाई लक्षित गरेर उत्पादनमुखी कार्यक्रमलाई लक्षित गरेर अझ विशेष जोड भन्ने हो भने अनि 3 अरब हामीले चाहिँ बागमती प्रदेश सरकारले बजेट विनियोजन गरेर सहुलियत कर्जा ऋण हामीले दिने भनेर सहुलियत होइन, त्यो व्यवस्था हामीले गऱ्यौँ।
आफ्नै पार्टीको कार्यकर्ता मात्रले दिनुहुन्छ अरे नि।
र त्यसमा कृषि विकास ब्याङ्कसँग हामीले 2 अरबको अहिले सम्झौता गरेर चाहिँ त्यो कार्यक्रम चाहिँ अहिले सबै निर्वाचन क्षेत्रमा होइन परिचालन भएको छ। साना किसानसँग 1 अरबको सम्झौता भएर परिचालन भएको छ। र हामीले भनेका छौँ यो कार्यक्रमले अब वास्तवमा बागमती प्रदेशका चाहिँ हजारौँ युवाहरू, हजारौँ महिलाहरूलाई उद्यमी बनाउँछ र यसले एउटा आर्थिक समृद्धिको बाटोमा चाहिँ यसले चाहिँ प्रशस्त रूपमा होइन यो माध्यमको रूपमा चाहिँ विकास गर्छ भन्ने हामीले सोचेर यो कार्यक्रम चाहिँ ल्यायौँ। विगत वर्षहरूमा पूर्ण रूपमा फुल अनुदान दिने व्यवस्था थियो र त्यो फुल अनुदान दिने व्यवस्था चाहिँ हिजोदेखि परम्परादेखि एउटा चाहिँ शक्तिको पहुँच भएहरूले मात्रै, सरकारसँग नजिक भएको, सांसदसँग नजिक भएको, अनि यहाँ सुन्नु न, अनि स्थानीय तहसँग नजिक भएको, अब यो झोले झोले भन्छौँ, झोले व्यवसायहरू, यस्ताहरूले चाहिँ फुल अनुदानको चाहिँ दुरुपयोग गर्ने हिजोदेखिको परम्परा हो नि त नेपालको त।
कार्यकर्ता पाल्ने बजेट भन्छन् नि यसलाई, झोलामा कृषिलाई हालेर हिँड्ने।
त्यस्तो खालको स्थिति थियो नि त हिजो। तर बागमती प्रदेश सरकार, हामी सरकारमा गइसकेपछि, हाम्रो पार्टी सरकारमा गइसकेपछि हामीले यसलाई अब वैज्ञानिक हिसाबले वास्तविक किसानले, वास्तविक उद्यमीले, वास्तविक व्यवसायले चाहिँ यो अनुदान चाहिँ प्रयोग गर्न पाउनुपर्छ भन्ने चाहिँ मान्यताका साथ हामीले चाहिँ संसदीय समिति, म आफै पनि छु कृषि संसदीय समितिमा, अनि संसदीय समितिमा चाहिँ सबैभन्दा बढी यसमा चाहिँ केन्द्रित भएर प्रस्ताव गर्ने मान्छे म आफै पनि हुँ कि। र अहिले यो कार्यक्रम हामीले 6 अर्ब रुपियाँ बजेट मागेका थियौँ, तर 3 अरब चाहिँ हामीले यसपालि संसदीय समितिको सिफारिसमा हामीले प्राप्त गऱ्यौँ।
त्यही त मान्यज्यू, अहिले पनि 80% जनताको पेसा व्यवसाय कृषि, अर्थतन्त्रको मेरुदण्डको रूपमा कृषि, कुल गार्हस्थ उत्पादनको झन्डै 38 देखि 42% योगदान रहने कृषि क्षेत्र आज पनि परम्परागत छ। यसलाई आधुनिकीकरण गर्न सोच्नु भएको छैन?
हो, त्यो तपाईँ त्यही भन्दैछु म। अहिले यो कस्तो भने कृषिलाई आधुनिकीकरण गर्ने, वैज्ञानिक किसिमबाट गर्ने भन्ने उद्देश्यले हामीले चक्लाबन्दी जुन जग्गाहरूको अनि छ, हामीले चितवनमा माडीमा गरेका छौँ।
काहीँ त्यस्तो मोडल छ?
अनि हाम्रो चाहिँ एउटा अब के भन्छ, यता हाम्रो रामेछापतिर पनि, हाम्रो सिन्धुली रामेछापमा पनि यो प्रक्रियाहरू अगाडि बढेको छ होइन। जग्गालाई एकीकरण गरेर चक्लाबन्दी खेती प्रणालीलाई चाहिँ हामीले चाहिँ एउटा सामूहिक रूपमा, कम्पनी रूपमा र व्यक्तिगत रूपमा पनि गर्न पाइन्छ होइन। एउटा चाहिँ नीति बनेको छ, एउटा मापदण्ड बनेको छ, कार्यविधि पनि बनेको छ। सो अनुसार चाहिँ कार्यक्रम गर्नको लागि चाहिँ बागमती प्रदेश साइड मलाई लाग्छ, म तपाईँलाई एकदम विश्वास दिलाउन चाहन्छु, यो जनताले पनि हेरिरहनु भएको छ कार्यक्रम। हामीले हरेक कार्यक्रममा चाहिँ अहिले 3 खम्बे अर्थनीति हामीले भन्छौँ नि हिजोदेखि।
त्यो त संविधानमै लेख्नुभयो नि तपाईँहरूले,
3 खम्बे अर्थनीति अनुसार सहकारीलाई बढी प्राथमिकता हामीले दिएका छौँ नि। म एउटा सहकारी कर्मी पनि भएको हिसाबले हरेक प्रोजेक्टको, हरेक चाहिँ योजनाको चाहिँ कार्यान्वयनमा चाहिँ सहकारीको ठाउँ हामीले दिएका छौँ। हामीले भनेका छौँ हरेक कार्यक्रममा सहकारी सरकार साझेदारी हरेक ठाउँमा भनेका छौँ हामीले। अनि हामीले चाहिँ सहकारीसँग साझेदारी गर्न सक्यौँ भने होइन, गरे पनि छ।
भन्ने मात्र हो कि गर्ने पनि हो मान्यज्यू?
हरेक कार्यक्रममा सहकारी यसमा जोडेको छ, किनकि सहकारी भनेको चाहिँ सामुदायिक र हिसाबले पनि त्यहाँ जनताहरू हुन्छ। हामीले सहकारीलाई हेर्ने दृष्टिकोण चाहिँ एउटा व्यावसायिक संस्था हो, यसले व्यवसाय गर्छ, यसले नाफा गर्छ भन्ने कुरा पनि धेरै बुझ्छ यहाँ समाजमा। तर सहकारीमा भनेको सेवा पनि हुन्छ। सहकारीमा धेरै सदस्य हुन्छ, धेरै सदस्यहरू उत्पादनमै जोडेका हुन्छ। उत्पादनमा जोडेपछि त्यसमा राज्यले सहयोग गरेको हुन्छ। राज्यको सहयोगले चाहिँ साझेदारी गर्दाखेरि तपाईँको उत्पादनबाट राज्यलाई सपोर्ट हुने कार्यक्रम हो। त्यस कारणले गर्दा सहकारी नजोडिकन कुनै पनि कार्यक्रम हामीले गरेको छैन। यो एउटा उपलब्धिमूलक 7वटा प्रदेशमध्ये सबैभन्दा नमुना प्रदेश चाहिँ यो काममा चाहिँ भएको छ जस्तो मलाई लाग्छ।
7 प्रदेशभन्दा प्रदेश नम्बर 3 अब्बल छ, यो विश्वास जनतालाई दिलाउन सक्नुहुन्छ तपाईँ?
यो पर्यटन प्रदेश अब्बल छ, विश्वास, कन्फिडेन्स।
विकास पूर्वाधारको हिसाबले, कृषिको हिसाबले। अब पर्यटनको प्रबल सम्भावना छ, देशको सङ्घीय राजधानी पनि यहीँ छ। प्राकृतिक सम्पदाको हिसाबले हेर्ने हो भने रसुवादेखि चितवनसम्म, रामेछापदेखि मकवानपुरसम्म यहाँ 13वटा जिल्ला पर्छ। यो 13वटा जिल्लाको पर्यटन विकासको लागि के गर्नुभएको छ?
यस्तो छ, अब हामीले यो बागमती प्रदेश वास्तवमै सबैभन्दा बढी पर्यटन विकास सम्भावना भएको क्षेत्रमा पर्छ। यसमा पनि बेसी चाहिँ सांस्कृतिक पर्यटन, धार्मिक पर्यटन र प्राकृतिक पर्यटन हामीले दुईटालाई जोड्छौँ कि एउटा प्राकृतिक पर्यटन, एउटा सांस्कृतिक धार्मिक पर्यटन। सांस्कृतिक र धार्मिक एउटामा जोड्ने, प्राकृतिक एउटामा जोड्ने भनेपछि यो एकदम सम्भावना भएको बागमती प्रदेश भएको कारणले गर्दा हामीले नीति तथा कार्यक्रम बनाउँदाखेरि, बजेट बनाउँदाखेरि हरेक निर्वाचन क्षेत्रमा चाहिँ यो कार्यक्रमले प्राथमिकता पाउनुपर्छ भनेर जोड दियौँ। र अहिले 66 निर्वाचन क्षेत्रमा मलाई लाग्छ, अब मान्यहरूको भूमिका के छ मलाई सबै ठाउँमा म जान्न, तर मेरो निर्वाचन क्षेत्रमा चाहिँ मैले वास्तवमा प्राकृतिक र धार्मिक सांस्कृतिक पर्यटनमा चाहिँ 6वटा वडा पर्छ मेरो। 6वटै वडामा मैले चाहिँ एउटा दीर्घकालीन सोचका साथ मैले चाहिँ एउटा मेगा चाहिँ प्रोजेक्ट, बहुवर्षीय प्रोजेक्ट चाहिँ मैले बनाएको छु। त्यसमा चाहिँ मेरो नागार्जुन 3मा तपाईँ भन्नुहुन्छ भने मैले इचङ्गु नारायण मन्दिर छ, यो मन्दिर नेपालकै एउटा 4 नारायण मध्येको एक नारायण मन्दिर र यो मन्दिरमा चाहिँ तपाईँको अब वार्षिक रूपमा पनि मेला भव्य हुन्छ। अब यो मन्दिरलाई विश्व सामु चिनाउने र नेपालको एउटा सांस्कृतिक सम्पदाको पहिचान दिने गरी चाहिँ धार्मिक सम्पदाको रूपमा चाहिँ एउटा चाहिँ विकास गर्ने उद्देश्यले अब यसलाई चाहिँ धार्मिक गन्तव्य स्थल बनाउने उद्देश्यले चाहिँ धार्मिक सांस्कृतिक पर्यटन क्षेत्र घोषणा गर्ने गरी पर्याप्त मात्रामा बजेट विनियोजन गरेर लगभग यो काम सुरु भइरहेछ।
अब केही महिनादेखिको नेपालको राजनीतितर्फ लागौँ।
केही महिनादेखिको अवस्थालाई हेर्ने हो भने राष्ट्रिय राजनीतिको प्रभाव प्रदेशमा त पर्ने नै भयो। अघि नै तपाईँले कुरा गरिसक्नुभयो, हामी हिजो चुनाव लड्दा नेकपाको तर्फबाट वाम गठबन्धनको साझा उम्मेदवार हुनुहुन्थ्यो, आज तपाईँ नेकपा एमालेको सांसद हुनुहुन्छ। प्रदेशमा त गोलमाल छ, राष्ट्रिय राजनीतिको बाछिटा त प्रदेशमा पुगिसक्यो होइन? यसले त विकास निर्माणलाई त फेरि बाधक हुने भयो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
छैन, अहिले बागमती प्रदेशमा त्यस्तो खालको अन्यल स्थिति छैन।
अविश्वासको प्रस्ताव सिद्धियो, मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव सकियो,
त्यो किन भन्दा छैन, अविश्वासको प्रस्ताव फिर्ता भइसकेको छ। नेकपा एमाले अब पुरानै अवस्थामा, नेकपा एमाले पुरानै यस्तो छ, नेकपा एमाले पुरानै अवस्थामा फर्किसकेको छ, नेकपा माओवादी केन्द्र पुरानै अवस्थामा फर्किएको छ।
नेकपा एमाले भयो, नेकपा नेकपा माओवादी केन्द्र भयो।
हाम्रो बागमती प्रदेशको अब सङ्ख्या, यो सिट सङ्ख्या, हाम्रो यो राजनीतिक यो चाहिँ सङ्ख्या जोड घटाउ हेर्दाखेरि हामी नेकपा एमालेसँग 57 जना सांसदहरू हुनुहुन्छ अहिले। नेकपा माओवादी केन्द्रसँग 23 सांसद त्यहाँ छ, अनि नेपाली काङ्ग्रेससँग 22 सांसद छ, राप्रपासँग 2 सांसद, साझासँग 3 सांसद, त्यसपछि एउटा स्वतन्त्र एकजना सांसद र नेमकिपासँग 2 सांसद छ। यो 110 मध्येमा भनेपछि बागमती प्रदेशमा सरकारको बहुमत भनेको 56 जना भए पुग्छ। भनेपछि हामी 57 जना छ, हामी ठ्याक्कै हामी होइन 2 किलो यस्तो छ।
तपाईँहरू पनि फेरि दुई कितामा हुनुहुन्छ होइन, दुई समूह हुनुहुन्छ नि, माधव नेपाल समूह र केपी ओली समूह भन्ने छ क्यार होइन?
समूह यो भइरहन्छ, समूहले खासै केही फरक पर्दैन। यो समूह जति बलियो भएर एक आपसमा अब अहिले अब सुनिरहेको छु, समानान्तर कमिटी पनि अब एउटा समूहले बनाएर अगाडि बढिरहेको छ। अब एउटा संस्थापन हिसाबले पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र उहाँको नेतृत्वमा नेकपा एमाले अगाडि बढिरहेकै छ। हिजो महाधिवेशनबाट निर्वाचित अध्यक्ष उहाँ हो र उहाँ नै आधिकारिक अध्यक्ष, उहाँकै पार्टी नेकपा एमाले र उहाँ नै आधिकारिक पार्टी भइसकेपछि अब नेकपा एमालेमै हामी सबैजना एकजुट भएर अब हामी लाग्नुपर्ने स्थिति छ। तर केही असन्तुष्टिहरू भएर होला सायद अब यो कुराहरू माथि नेताहरूले नै जानुन्, अब माथि सिनियर नेताहरू हुनुहुन्छ। मलाई विश्वास छ कम्युनिस्ट आन्दोलनलाई बचाउने र कम्युनिस्ट सरकारको कामलाई चाहिँ एउटा नमुना काम देखाएर सुखी नेपाली समृद्ध नेपालको सपना पुरा गर्ने हो भने हामी कम्युनिस्ट आन्दोलनलाई मा लाग्ने सबै अब चाहिँ हामी यो अभियानमा अभियानकर्ताहरू चाहिँ पार्टी एकजुट बनाएर चाहिँ एक ढिक्क भएर आगामी निर्वाचनमा पनि नेकपा एमाले अब नफुटिकन, विभाजित नभइकन, नचोइटिकन एकजुट भएर चाहिँ लाग्नुपर्ने अवस्था छ। यसमा म सबै आदरणीय नेता कमरेडहरूलाई, सम्माननीय प्रधानमन्त्री केपी ओली, आदरणीय चाहिँ वरिष्ठ नेता हाम्रो नेकपा एमालेको माधव कुमार नेपाल, आदरणीय सबै स्थायी कमिटीका सदस्यहरूलाई विनम्रतापूर्वक म एउटा पार्टीको त म जिल्ला कमिटी लेभलको म चाहिँ एउटा नेता, अब प्रदेश सांसद भएको छु। मेरो प्रदेश सांसदको एउटा मेरो भूमिका, मैले गरेको विकास निर्माण, मैले गरेको जनतासँगको सम्बन्ध, मैले पार्टीमा गरेको चाहिँ भूमिका सबै बुझ्दाखेरि अहिले जनताको चाहना भनेको नेकपा एमाले एकजुट भएर आगामी चुनाव पनि लड्नुपर्छ र फेरि पनि नेकपा एमाले मात्रै सिङ्गो चाहिँ यो देशमा अझै पनि बहुमत ल्याएर नेकपा एमालेकै सरकार चलाउनुपर्छ र समृद्ध नेपाल सुखी नेपाली जुन अभियानमा अहिले जुन सफलता पाइरहेको छ, यो अहिले नेपाली जनताले जुन राहत जुन खालको महसुस गरिरहेको छ, सायद मलाई विश्वास छ यो कुनै पनि सरकारले अहिलेसम्मको सरकारले यो गर्न नसकेको काम यो सरकारले गरेको छ।
त्यो त मान्यज्यू, तपाईँहरू चुनाव लड्दै गर्दा एउटा नारा थियो, सङ्घीयता र लोकतन्त्रको उपहार गाउँ गाउँमा सिंहदरबार। यो तपाईँहरूले कति पुर्याउन सक्नुभयो?
त्यो त म तपाईँलाई अघि नै भनेँ, म आफै पनि विश्वस्त भएरै काम गरिरहेको छु, जनतालाई पनि विश्वास दिइरहेको छु, आम सबै यो मिडियालाई पनि म विश्वास दिलाउन चाहन्छु। अहिले तपाईँले बोलेको कुरा हामीले गरेका छौँ।
त हामीले के भनिरहेका छौँ भने हिजोको दिनमा गणतन्त्र र सङ्घीयताको उपहार गाउँ गाउँमा सिंहदरबार, गाउँमा सिंह मात्रै पुगे, तपाईँहरू जानुहुन्छ, भाषण गर्नुहुन्छ, काम गर्नुहुन्न भन्ने जनताको आरोपका बारेमा चाहिँ के भन्नुहुन्छ त?
होइन, आरोप छैन, म त्यही त मैले भन्दैछु। अहिले तपाईँले निर्वाचित गरेको सांसद कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, होइन, कति जनतासँग भेट्दै हुनुहुन्छ, तपाईँहरू गाडी मात्रै चढेर हिँड्नु भएको छ कि होइन, यो कुरा खोज्ने बेला अहिले जनताको हो, मिडियाकर्मीहरूको होइन हो।
जनताले हिसाब किताब माग्नु पर्यो होइन? हिजो तपाईँले गरे वचनबद्धता कति पुरा भयो?
म त्यसको जनताहरूलाई त्यो यो विषयमा म एकदम ढुक्कको साथ भन्न चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 7 डीमा निर्वाचित हुने मान्य सांसद प्रकाश श्रेष्ठले के के काम गरे, मैले भने नि लिखित रूपमा हामीले पेश गरेका दस्तावेजहरू, घोषणापत्रहरू पल्टाएर हेर्नुहोस्। म आग्रह गर्न चाहन्छु यो आज यो कार्यक्रमबाटै, यदि त्यो घोषणापत्रमा भएका कुराहरू मेरो 3 वर्ष कार्यकालमा मैले टच नगरेको, त्यो विकासमा मैले नछोएको छ भने मलाई तपाईँले बोलाएर कार्यक्रममा भन्नु पर्यो र मैले त्यो काम सबै काम चाहिँ मैले छुने गरी काम गरेको छु। तर मैले सम्पन्न गर्नको लागि चाहिँ मेरो अझै पनि यसमा कुनै योजनाहरू 5 वर्षको छ, कुनै योजना 3 वर्षको छ, कुनै योजना 1 वर्षको छ, कुनै दिगो विकास यस्तो छ।
कुनै मास्टर प्लान छ, कुनै आवधिक छ, कुनै मध्यावधि छ, कुनै 5 इयर्स प्लान छ तपाईँको।
हो हो,
त्यो तपाईँको 5 वर्षभित्र कम्प्लिट हुने योजना कतिपय छ, होइन भने अर्को पटक पनि तपाईँ योजनाहरू निरन्तर दिन चाहनुहुन्छ।
निरन्तर हो, एकदम
यसले जनताको विकास परिवर्तनमा सार्थकता ल्याउँछ भन्ने तपाईँको ठम्याइ हो।
हो हो।
मान्यज्यू, हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अब यो राजनीतिक गोल चक्करबाट तपाईँले अघि राष्ट्रिय राजनीति त निक्लेला, तपाईँको प्रदेश सरकार चाहिँ यो गोल चक्करबाट कहिले निक्लिन्छ?
होइन, अब यस्तो छ, अब यो राष्ट्रिय राजनीतिको पार्टीको केन्द्रीय कमी केन्द्रमा भएको कुरा त्यो प्रदेशमा प्रभाव पर्छ। संसदीय चाहिँ मूल्य र मान्यता, संसदीय चाहिँ यो संविधान अनुसार संसदीय प्रणाली भनेको माथि जस्तो तल पनि त्यस्तै हो, होइन?
त्यही त मान्यज्यू, घरमा आगो तलबाट लागोस् कि माथि धुरीबाट लागोस्, घर त खरानी नै हुने हो।
अब यस्तो छ, अब पार्टीको आन्तरिक हिसाबले सङ्गठनमा यो एक खालको विवाद अझै छ, यो समाधान गर्नको लागि नेताहरू लागिरहनु भएको छ, समाधान हुन्छ भन्ने विश्वास गरौँ। यसमा सबैको यसमा शुभकामना पनि छ, अब लाग्नु पनि पर्छ। अब अर्को कुरा अन्त्य चाहिँ के भन्छु भने प्रदेश बागमती प्रदेशमा चाहिँ यस्तो खालको विवाद छैन। हामी बहुमतमा छौँ, हामी बहुमतमा छौँ।
देखिने गरी छैन कि नदेखिने गरी छ?
हाम्रो सरकार कन्टिन्यू अगाडि बढ्छ र विकास निर्माण र समृद्धिको यात्रामा यो सरकारले गरेको कामहरू चाहिँ जनताले महसुस गर्ने गरी अहिले सरकार लागेको
जनताको आशा के छ भने तपाईँहरू झगडा नगर्नुहोस्, मिलेर विकास गरिदिनुहोस् भन्ने न हो। तपाईँ को मुख्यमन्त्री हुन्छ, को मन्त्री हुन्छ, को राज्य मन्त्री हुन्छ, जनतालाई यसमा सरोकार भएन। जनतालाई आफ्नो प्रतिनिधिले विकास गर्दै हुन्थ्यो भन्ने थियो कि तपाईँहरू आफै लडाइँ झगडा गर्न थाल्नुभयो, त्यही भएर जनता निराश छन्।
होइन। यो यस्तो यो राजनीति पार्टीमा यस्तो खालको परिस्थिति यो आउँछ, बेला बेलामा आउँछ। व्यवस्थापन गर्ने महत्त्वपूर्ण कुरा हो। जब व्यवस्थापन गर्ने कुरामा सफल भयो भने यो सामान्य हिसाबले यो तरेर जान्छ।
हुन्छ मान्यज्यू, समय दिनुभयो, विचार दृष्टिकोण राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकहरू, आजको संस्करणमा हामीले बागमती प्रदेशका प्रदेश सदस्य माननीय प्रकाश श्रेष्ठसँग उहाँको निर्वाचन क्षेत्रको विकास र बागमती प्रदेशले बनाएका कानुनहरू, त्यसको कार्यान्वयनको अवस्था र राष्ट्रिय राजनीतिको बाछिटा प्रदेशसम्म परिसकेको छ। यो गोलचक्करबाट प्रदेश सरकार कहिले उम्किन सक्छ? व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन भएन भन्ने जनताको अभिमतलाई उहाँले आफ्ना विचारहरूले सम्बोधन गर्नुभएको छ। यसको लागि बागमती प्रदेशका माननीय प्रकाश श्रेष्ठलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।